जिन्दगीले हामीलाई धेरै चुनौतीहरू दिन्छ। यही बेला कोही मानिसहरू निराश हुन्छन् त कोही मानिसहरू त्यही चुनौतीलाई स्वीकार गरेर हिम्मत जुटाउँदै आफ्नो कर्म गरिरहन्छन्, हिम्मत हार्दैनन्। त्यसै मध्येका एक युवा हुन् महेश ओझा। आजभन्दा करिब 3.5 दशक पहिले मोरङमा जन्मिएका उनी 3 दाजुभाइ मध्येका कान्छा भाइ हुन्। स्कुले जीवन सकेपछि परिवारको आर्थिक स्थितिको कारणले 20 वर्षकै उमेरमा विदेशिन बाध्य भए उनी। त्यो बेलाको चलन चल्तीको खाडी मुलुक कतारमा उनले 6 वर्ष सङ्घर्ष गरे। केही अनुभव बटुले अनि केही आर्थिक जोहो गरे अनि नेपाल फर्किए। त्यसपछि उनले देशमा केही गर्ने सोचका साथ दमकमा एउटा रेस्टुरेन्ट व्यवसाय सुरु गरे। करिब 5 वर्ष चलाइसकेपछि उनी साथीभाइ र परिवारसँग घुमघामको लागि पोखरा आएका थिए। त्यही बेला पोखराको पर्यटनले उनलाई लोभ्यायो र पोखरामै व्यवसाय सञ्चालन गर्ने निदो गरे। त्यसपछि उनले उता चलाइरहेको रेस्टुरेन्ट आफ्ना दाईलाई जिम्मा लगाएर पोखरामा एउटा सानो गेस्ट हाउस भाडामा लिएर आफ्नो व्यावसायिक यात्रा फेरि सुरु गरे। त्यो गेस्ट हाउस चलाएको एक वर्षमै उनले थप लगानी गरेर पोखराकै लेक साइडमा व्हाइट हाउस होटेल सञ्चालन गर्न सुरु गरे। व्यवसाय र जीवन राम्रैसँग चलिरहेको थियो। त्यही बेला विश्वभरि कोरोना महामारी फैलियो र नेपालमा पनि लकडाउन भयो। त्यति बेला व्यवसाय, यातायात सबै कुराहरू बन्द थिए। यही क्रममा एक दिन उनी आफ्ना केही साथीहरूसँग पौडी खेल्नका लागि बेगनासताल गए। पौडी खेल्ने क्रममा उनी भयानक दुर्घटनामा परे। त्यसपछि उनलाई उद्धार गरेर पोखरामा उपचार सम्भव नभएपछि हेलिकप्टर मार्फत काठमाडौँ लगियो। लामो समयको उपचारपछि जब उनी होसमा आए त्यति बेला स्पाइनल इन्जुरीका कारणले उनको घाँटीभन्दा तलको भाग चल्न नसक्ने अवस्थामा पुगिसकेको थियो। केही समयको उपचार अनि थेरापीपछि ह्विलचियरमा बसेर पोखरा फर्किए उनी। भाग्यले भनौँ वा समयको खेल, केही समय पहिला सबैको सहारा बनेका महेश अब भने आफू सबै कुरामा अरूको भर पर्ने अवस्थामा आइपुगेका थिए। सुताउने, उठाउने, खाना खुवाउने, नुहाउने, शौच गराउने सबै कुरामा अरूकै भर पर्नुपर्छ उनलाई। बिस्तारै लकडाउन खुल्न थाल्यो। एकातिर अशक्त बनेको आफ्नो शरीर अनि अर्कोतिर व्यवसाय र परिवारको जिम्मेवारी। तर उनले हिम्मत हारेनन्। त्यसपछि उनले मोटिभेसनल भिडियोहरू हेर्न थाले। संसारमा आफूभन्दा धेरै अशक्त र कमजोर मान्छेले पनि धेरै प्रगति गरेको कुराले आफूलाई थप हौसला दिएको बताउँछन् महेश। ह्विलचियरमा बसेर होटलका कामहरू हेर्न थाले उनले। त्यही बेला उनलाई साथ दिनका लागि उनका दाजु रमेश, भाउजू, परिवार र आमा पोखरा नै आए। दैनिकीका हरेक काममा साथ दिन्छन् उनकी श्रीमती। उनका एक छोरा पनि छन्। त्यत्तिकै मिलनसार छन् उनका स्टाफ पनि। उनको आत्मबल हेर्दा उनी शारीरिक रूपमा अशक्त छन् भन्ने कुरा पत्याउनै सकिँदैन। उनी ह्विलचियरमै बसेर होटलको सबै व्यवस्थापन हेर्छन्। यही बीचमा उनले अर्को होटल पनि थपेका छन्। होटलको कौसीमा ह्विलचियरमै बसेर दुईवटा होटलको व्यवस्थापन हेर्छन् उनी। ह्विलचियरमै बसेर आत्मबल र व्यवसायमा अगाडि बढिरहेका महेशलाई सबैभन्दा धेरै साथ आफ्नो परिवारको छ। त्यो दुर्घटनाले उनको शरीरलाई त सीमित बनायो, तर उनका सपना र आत्मविश्वासलाई भने सीमित बनाउन सकेन। आज हामी उनै महेशको जीवनका उतार चढावका कथाहरू उनकै मुखबाट सुन्नेछौँ।
सबभन्दा ठुलो कुरो त मेरो आफ्नो अनुभवमा समय नै हो जस्तो लाग्छ मलाई।
हजुर।
सबभन्दा बलवान पनि समय नै छ। अब म मेरो जन्मस्थान भन्नुपर्दा चाहिँ मेरो मोरङको अहिले हाल रङ्गेली नगरपालिका 3 रञ्जनी भन्ने ठाउँमा हो। अब मेरो बचपना त्यहीँ नै बित्यो, एउटा सामान्य परिवारमा। अब स्कुल कलेज त्यहीँ पढियो, स्कुल +2। अब त्यस पछाडि वैदेशिक रोजगारीमा विदेश पनि गएँ।
ए, विदेश पनि जानुभयो?
विदेश पनि गएँ।
कुन देश जानुभयो?
म कतार गएँ। अब पारिवारिक अवस्था पनि अब सामान्य नै थियो। अब धेरै अगाडि पढाउन सक्ने परिवारको हैसियत पनि ठिकठाकै थियो भनौँ न। अनि त्यहाँबाट विदेश बसेँ 6 वर्ष। त्यहाँबाट विदेश गइसकेपछि अब चाहिँ अल्टिमेटली नेपालमै केही गर्नुपर्छ। अब बाहिर बसाइ अब एउटा केही अब पुँजी सङ्कलन पनि गरियो, अब केही गर्नलाई अलिअलि क्यापिटल पनि चाहियो। अनि त्यही क्रममा फेरि नेपाल आएर अनि म केही गर्ने सोचमा रहँदा रहँदै दमक, झापाको दमक भन्ने ठाउँमा रेस्टुरेन्ट त्यहाँ सुरु गरेँ मैले, दमक तास हाउस। त्यहाँ चलिरहेकै मेरो एकजना फुपू दिदीले चलाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब छोडेपछि मैले त्यही रेस्टुरेन्टलाई कन्टिन्यू गरेँ। अनि कन्टिन्यू गरेँ, त्यहाँ पनि लगभग मैले 5 वर्ष 5.5 वर्ष त्यो चलाएँ।
ए।
चलाएपछि पोखरा चाहिँ अब कसरी आइपुगेँ भन्दा पोखरा चाहिँ म घुम्न आएको परिवारसँग नितान्तै सुरुमा। अनि पोखरा फेरि म पहिलोचोटि आएको भनेको आजभन्दा अब केही वर्ष अगाडि भनौँ न, लगभग 6-7 वर्ष अगाडि। अनि पोखरा घुम्न आउँदाखेरि यहाँको टुरिज्म अब माहौल सबै कुरा हेर्दा अब एउटा सामान्य केही चाहिँ गेस्ट हाउस लज टाइपको केही गर्न सक्छु होला जस्तो लाग्यो आफूलाई। अनि यहाँनिर एउटा यो अहिले गर्दै गरेको होटलभन्दा अगाडि एउटा सामान्य मेमोरी गेस्ट हाउस नाम गरेको चलाएँ केही समय। अनि त्यो चलाएपछि अनि अलिकति कन्फिडेन्स पनि बढ्दै गयो, गर्न सकिन्छ होला भन्ने। त्यहाँबाट यो व्हाइट हाउसमा सिफ्ट भयो।
कति वर्ष जति भयो दाइ यो पिरियड चाहिँ?
यो अहिले 6 कम्प्लिट भएर 7मा रनिङ छ, कोरोनाभन्दा पहिलाकै हो।
ए, कोरोनाभन्दा पहिलाकै हो। अनि यो एक्सिडेन्ट चाहिँ कसरी भयो दाइ, कहाँ, यसको पनि अलि डिटेलमा भनिदिनु न।
कोभिडको टाइममा अब होटल व्यवसाय भनेको सबै कुरा बन्दैको अवस्था थियो होइन, क्लोजको अवस्था थियो। अनि त्यति बेला अब यहाँ सबै होटल व्यवसाय हरेक चिज अब बन्दै थियो। अब हाम्रो पनि त्यही समयमा बन्द हुने नै भयो। अनि यसो साथीभाइ घुम्न जाउँ न त अब भन्ने कुरामा घुम्न भनेर बेगनासताल गइयो। बेगनासताल जाँदाखेरि चाहिँ मेरो स्विमिङ गर्दा डाइभिङ इन्जुरी भन्छ, डाइभ हान्दाखेरि चाहिँ मेरो स्पाइनल कर्ड मेरुदण्डमा चोट लाग्यो। अब त्यति बेला त के भयो कसो भयो अब आफूलाई पनि खासै नलेज थिएन। अनि त्यहाँबाट रेस्क्यु गरेर यहाँ हस्पिटल आइयो पोखराको। अनि त्यहाँबाट तुरुन्तै फेरि काठमाडौँ लानुभयो भोलिपल्ट। अब मेरो चाहिँ मेरुदण्ड अघि पनि भने होइन, त्यसमा चाहिँ C5 भन्ने लेभलमा चाहिँ चोट लागेपछि चाहिँ म त्यहाँदेखि अब ह्विल चेयरमै छु।
कस्तो फिल भयो कि तपाईँ पहिलोचोटि हुन्छ नि जब एक्सिडेन्ट भइसकेपछि त अरू केही पनि थाहा भएन तपाईँलाई होइन, जति बेला तपाईँ होसमा आइसके पछाडि अब चाहिँ डाक्टरले अब तपाईँ भनौँ न यो खालको चलाइ हुँदैन, तपाईँको शरीर चाहिँ यस्तो हुन्छ अथवा म चल्न सक्दिनँ भन्ने पहिलोपटक सुन्दा चाहिँ कस्तो फिल भयो अरे?
अब आफआफ्नो कुनै पनि कुरालाई लिने आफआफ्नो मान्छेको अब क्षमता हुन्छ जस्तो लाग्छ मलाई होइन। अब गाह्रो त अभियसली नै भयो, अब त्यो गाह्रो भएन भन्ने त कुरै आउँदैन होइन। तर पनि मैले आफूले त्यो कुरालाई जित्न चाहिँ सधैँ कोसिस गरेँ। गाह्रोले मलाई जित्ने भन्दा पनि त्यो गाह्रोलाई चाहिँ म जित्छु भन्ने कोसिस चाहिँ मैले सधैँ राखिराखेँ। अब त्यसमा मलाई सबैजनाको सहयोग पनि छ, त्यसले पनि मलाई हिम्मत दिएको होला। अनि अब हस्पिटलमै त्यो कुरा अलिअलि अलिअलि सुरुमा त अब दुर्घटना हुँदा त त्यो कुराहरू केही पनि थाहा भएन, यो होला। अब पछि अलिकति सर्जरीहरू यताउता गरेपछि अब बिस्तारै ठिक हुन्छ होला नै भन्ने थियो। अब बिस्तारै बिस्तारै त्यहाँ भनौँ ट्रमामा मेरो सुरुको प्राथमिक उपचार भयो, सर्जरीहरू त्यहीँ भयो। त्यहाँबाट अब थेरापी गर्नुपर्छ भनेर थेरापी सेन्टर बनेपा गइयो। अनि त्यहाँ पुग्दै अब त्यहाँ हुँदा त्यहाँ पुग्दै गएपछि अझै बढी यो यस्तो रहेछ यस्तो रहेछ भन्ने हुँदै अझै बुझ्दै गइयो।
अब तपाईँ अहिले भनौँ न हिँड्न चल्नलाई गाह्रै हुन्छ, एउटा मान्छेहरू चाहिँ यत्तिकै पनि हिम्मत हारिरहेका हुन्छ, सबै ठिकठाक भएको मान्छे पनि हिम्मत हारिरहेका हुन्छ। तपाईँ जस्तो कन्डिसनमा आइपुगेर फेरि केही गर्छु म गर्न सक्छु भन्ने हिम्मत जुटाउन चाहिँ एकदमै गाह्रो हुन्छ मान्छेलाई होइन। तपाईँले चाहिँ कसरी सोच्नुभयो कि होइन म गर्न सक्छु, म एउटा व्यवसाय सञ्चालन गर्न सक्छु, त्यो हिम्मत चाहिँ कसरी आउँदो रहेछ?
एकदमै अहिले राम्रो प्रश्न सोध्नुभयो। अब सुरुमा चाहिँ मलाई पनि अब म सक्दिनँ होला, केही गर्न गाह्रो हुन्छ होला, अब मेरो लाइफ सकियो होला भन्ने चाहिँ मलाई पनि लागेको थियो एक ताका।
तर बिस्तारै बिस्तारै अब त्यो कुरालाई जित्दै, नराम्रो कुरालाई जित्दै अब म केही गर्न सक्छु। अर्को कुरो मान्छे भएर हामी जन्मिसके पछाडि चाहिँ हामीले केही गर्नुपर्छ जस्तो मलाई अलिकति चाहिँ पहिल्यैदेखि पनि लाग्थ्यो आफू भनौँ न अब डिसेबल नहुँदा पनि। र अब डिसेबल भइसके पछाडि चाहिँ सुरुमा गाह्रो भयो, अघि भाइले भन्नुभयो जस्तै। अनि पछि अब अलिकति अब हिन्डुल गर्ने भन्ने त मेरो अब अहिले छैन, अब त्यो सबै थाहा छ, अब सकिन्न। मेरो त हिन्डुल मात्रै होइन, अझै डिटेल्समा जाने हो भने अब म फुल्ली डिपेन्डेन्ट हो। अब यो झट्ट मान्छेले हेर्दा ह्विल चेयरमा बसेको देख्दा यत्तिको ह्विल चेयर ठिकठाकै होला भन्ने पनि हुन्छ क्या, मान्छेलाई ह्विल चेयरमा बसेको छ सबै, अरू त त्यही हिँड्न सकेको होइन होला, ह्विल चेयर बाहेक अरू चाहिँ ठिक होला भन्ने हुन्छ। तर अरू पनि यसमा धेरै कुरा छन्, अब टोयलेट बाथरुमका कुराहरू छन्, खाने कुराहरू छन्। अब म कफी खाँदैछु होइन, अब म कफी पनि एउटा यो हेल्प, एउटा यो डिभाइसको मद्दतले कफी सपोर्ट लाएर, किनभने मेरो फिङ्गरमा मुभमेन्ट छैन। अनि अब भाइले अघि हिम्मत कसरी गर्नुभयो भन्ने कुरा, अनि बिस्तारै अब यसलाई जित्दै अलिकति अब मोटिभेसनल भिडियोहरू पनि मैले हेरेँ, आफूभन्दा पनि कमजोर मान्छेहरूले के के गरेका छन् त संसारमा। अब जस्तै स्टेफन हकिन्स होइन, जसको चाहिँ उहाँ हेड मुभ मात्रै हुन्थ्यो, उहाँभन्दा त म अलिकति त तगडै छु नि, मेरो त कमसेकम हात त हल्लिन्छ, औँला पो चलेको छैन त। त्यो खालको बिस्तारै आफैलाई भावना ल्याउँदै गर्दै त्यसमा अब मलाई मेरो फ्यामिली सपोर्ट, मेरो अब साथीभाइहरू, रिलेटिभ्सहरू, मेरो अब यहाँ कोर टिमहरूको सबैको सपोर्टले मेरो आत्मबल बढेको हो।
त्यही त, अब तपाईँको त्यो एक्सिडेन्ट भए पछाडि अब यो टुरिज्मको अवस्था अथवा गरिराखेको व्यवसायको समग्र अवस्था पनि बिग्रेको स्थिति हो होइन। तपाईँ यस्तो अवस्थामा हुँदै गर्दा पनि फेरि थप अझ एउटा अझ होटल थपेर काम गर्दै हुनुहुन्छ। खासमा परिवारको चाहिँ कस्तो सपोर्ट छ?
अब एकचोटि चाहिँ म अब अघि पनि भने मैले, अब टुरिज्म पनि एक त बिग्रेको कोभिडको टाइमले, त्यसमाथि पनि म एक्सिडेन्ट भएर अब यसै पनि टुरिज्म बिग्रेको, फाइनेन्सियल्ली यसै पनि विक भएको अवस्था, आर्थिक अवस्था यसै पनि नाजुक भएको अवस्था, त्यसमा पनि दुर्घटना भयो, त्यहाँ पनि अब राम्रै खर्च भयो मेरो आफ्नो हैसियत अनुसार होइन। अनि त्यति बेला चाहिँ अब निकै गाह्रो भएको अवस्था हो। तर त्यसमा अब जे होस् अब अलिअलि सरसहयोग पनि भयो साथीभाइहरू आफन्तहरूबाट पनि। अब परिवारको सपोर्ट हुँदैन थियो भने त म यो अवस्थामा आउन सक्दिनँ नै थिएँ होला जस्तो लाग्छ मलाई, किनभने अब दुइटै कुरा हो जस्तो लाग्छ। मैले पनि आफूले हिम्मत नराख्दा परिवारको सपोर्टले मात्रै पनि के गर्ने होइन। र अर्को कुरो अब मैले आफैले एक्लै हिम्मत राखेर मात्रै पनि हुँदैन। अब मेरो एक्लै हिम्मत राखेर म यो ह्विलचेयर कुदाउँछु भन्दा म कुदाउन सक्दिनँ, मलाई कुदाइदिने मान्छे त चाहियो भनेको त्यो अब दुईतर्फी नै मिलेर अहिलेसम्म अगाडि बढेर अब जे होस् दुःख सुख अब व्यवहार अगाडि बढाइँदैछ। अब परिवारमा अब मलाई एकदमै धेरै साथ दिने मेरो दाइ र मेरो मिसेस र त्यस पछाडि अरू सम्पूर्ण टिम, सम्पूर्ण परिवारको सदस्यहरू।
कस्तो हुँदो रहेछ त हिजो आफू सबै कुरा चाहिँ ठिकठाक हुँदै गर्दा एउटा साथीभाइहरू आफन्तको रेस्पोन्स, परिवारको रेस्पोन्स होइन, र आफू यो अवस्थामा आइसके पछाडि व्यवसाय सञ्चालनकै लागि होस् अरू कुरामा पनि होइन, कतिको चाहिँ मान्छेहरूको अथवा नजिकका मान्छेहरूको व्यवहार परिवर्तन हुँदो रहेछ कि झन् सपोर्टिभ हुँदो रहेछ, कस्तो छ यो एक्सपिरियन्स चाहिँ?
भाइले एकदमै राम्रो, एकदम यो एकदमै व्यवहारिक प्रश्न सोध्नुभयो, एकदमै प्र्याक्टिकल। यो चाहिँ अब मेरो लाइफमा चाहिँ मैले दुइटै पाएँ। म आफू हिजो ठिक हुँदाको अवस्थामा मलाई सहयोग गर्ने मान्छेको मसँग सहयोग अब गर्ने, लिने अथवा दिने, र अहिले म यो अवस्था हुँदामा सहयोग लिने अथवा दिने, अब यो मैले दुइटै खालको मान्छे पाएँ। कोही छोड्ने पनि पाएँ, कोही दिइरहने पनि पाएँ। यो चाहिँ मसँग मिश्रितै अनुभव छ।
आफू फिजिकल्ली यो अवस्थामा भएर पनि एउटा मेन्टल्ली जुन कन्फिडेन्स छ नि तपाईँको, अथवा व्यवसाय चाहिँ यसरी गरिराख्नु भएको छ, खास के कुराले चाहिँ मोटिभ गरिराखेको छ तपाईँलाई? आज पनि मैले हेर्दाखेरि तपाईँ हिजो जस्तो सबै कुरा शरीर ठिकठाक हुने अवस्थामा जस्तो एउटा कन्फिडेन्ट थियो होइन, त्यो आज पनि म उत्तिकै देख्छु होइन। के कुराले चाहिँ तपाईँ के सोच्नुहुन्छ, के कुराले चाहिँ तपाईँलाई मोटिभेसन गरिरहेको छ दाइ?
अब म त आफू चोटिल भएँ, दुर्घटना भएँ, अब यो भयो, अब यो भोलि भिडियो अब कति मान्छेले हेर्नुहुन्छ, अब उहाँहरूलाई पनि केही सामान्य जानकारी होस्, सामान्य ज्ञान होस् जस्तो लाग्यो मलाई। र पहिलो कुरा त अब स्पाइनल इन्जुरी एकदमै कम्प्लिकेटेड हुन्छ। यो अब जसले नजिकबाट निहालेको हुन्छ र आफ्नै घरमा अथवा आफ्नै नजिकको मान्छेलाई देखेको हुन्छ त्यसलाई मात्रै यो कुरा थाहा हुन्छ। इभन कति त मैले मेरो बुझाइमा इभन कति डक्टर नर्सलाई पनि यो कुरा थाहा हुँदैन कि स्पाइनल इन्जुरीको इफेक्ट यतिसम्म हुन्छ भनेर। र हिजोका दिनमा म स्वयंलाई पनि थाहा थिएन। यो कुरामा चाहिँ सबभन्दा पहिला त कुनै कुरो अब हुन नदिनु बेटर हो। भइसके पछाडि के गर्ने भन्दा पनि हुन नदिनु नै बेटर हुन्छ। र स्पाइनल इन्जुरीको कुरामा अब धेरै तरिकाले हुँदो रहेछ। विशेष गरेर रुखबाट लडेर रुखमा चढ्दा एकदमै ध्यान दिने। दोस्रो कुरा अब बाइक स्कुटीहरू चलाउँदा, गाडी चलाउँदा ए एकछिन म चलाउँछु के हुन्छ र भन्ने सोच्नु हुँदैन कसैले पनि। भइसके पछाडि त गाह्रो छ, त्यो कुरा सोच्नु पर्यो। अब तेस्रो कुरा म स्विमिङ गर्दा इन्जुरी भएँ, घाइते भएँ। स्विमिङ गर्दा पनि स्विमिङ गर्न नमिल्ने भन्ने होइन, तर स्विमिङ गर्दा डाइभ्स चाहिँ सकेसम्म नगर्ने, डाइभ्स नगर्ने। अब त्यो चाहिँ हुन नदिने कुराहरू भए। अब भइसके पछाडि के गर्ने त, प्रिकसन कसरी लिने कुरा मैले भने। अब भइसके पछाडि चाहिँ अब के गर्ने सुरुमा भन्दा सकेसम्म बडीलाई चाहिँ जहाँ छ त्यही यथास्थितिमा छोड्ने, मुभ नगर्ने, स्ट्रेचर ल्याएर एकदम अरू भर्सक दुई चारजना मान्छेको हेल्प लिएर बडीलाई एकदमै ब्यालेन्समा स्ट्रेचरमा मुभ गरेर अब नजिकको हस्पिटल जाने। किनभने इन्जुरी भइसके पछाडि हाम्रो मेरुदण्डलाई जति हामीहरूले मुभ गऱ्यौँ त्यसको त्यो चोट अझै बढ्दै जान्छ। त्यसले गर्दाखेरि भइसके पछाडि चाहिँ त्यो गर्ने, अब हुनुभन्दा अगाडि नै ध्यान दिएको राम्रो। अब यो चाहिँ अब भइसके पछाडि सुरुमा मैले अघि पनि भने एकचोटि त अत्याधिकै गाह्रो पनि भयो र त्यो गाह्रो हुने नै भयो। पछि बिस्तारै मैले अब अलिकति आफूलाई चेन्ज गरेँ, आफ्नो लाइफस्टाइललाई पनि थोरै अब अरूको म त फुल्ली डिपेन्डेन्ट छु। अब इभन अहिले मलाई पानी खानु पऱ्यो भने पनि मलाई अरूले ल्याएर खुवाइदिनुपर्छ। अब
यो चोटले अरू मानसिक त्यस्तो समस्या त भएन होइन है?
यसले मानसिक चाहिँ समस्या, यसले इटसेल्फ मानसिक समस्या चाहिँ दिँदैन, तर अब यस चोटको कारणले गर्दा आफूले सोच्न सकेन भने चाहिँ मानसिक समस्या त्यसपछि चाहिँ आउँछ।
तर यही चोटकै कारणले मस्तिष्कमा चाहिँ खासै केही पहिलाका कुराहरू सबै नै सम्झिने कारण सबै भयो होइन?
मस्तिष्कमा चाहिँ केही पनि सबै हो। अब
कसरी काम गरिराख्नु भएको छ होटलहरू चलाउनु? मुख्य रूपमा तपाईँ आफै जिम्मेवार हुनुहुन्छ होइन, दैनिक रूपमा चाहिँ कसरी काम गर्नुहुन्छ तपाईँ चाहिँ?
अब अघि भाइले पनि भन्दै हुन्थ्यो, अब मैले सुरुमा आफूलाई चाहिँ मोटिभेसन गरेँ, मोटिभेसन माइसेल्फ। मैले अब केही भिडियोहरू हेरेँ, केही बुकहरू, अब म आफू पढ्न सक्दिनँ, मलाई गाह्रो हुन्छ भनेको पढ्न सक्छु, पेपर पल्टाउन मलाई गाह्रो हुन्छ, सक्दिनँ, मेरो फिङ्गर मुभ नहुने भएकोले। अनि अरू यहाँ भाइहरूलाई हेल्प लिएर, फ्यामिली मेम्बरको हेल्प लिएर केही बुकहरू, मोटिभेसनल बुकहरू पढेँ, भिडियोहरू हेरेँ। अनि त्यसपछि आफू अलिकति कमब्याक हुँदै गएँ। अब अनि मेडिटेसन गर्छु म फुर्सदको समयमा, कोही साथीभाइ आफन्त आउनुभयो भने गफ गर्छु, बस्छु, रमाइलो लाग्छ। आइदिनु भएकोमा उहाँहरूप्रति म सधैँ कृतज्ञ रहन्छु र नहुँदा पनि म एक्लै छु भने पनि म मेडिटेसन गर्छु र आफूले आफूलाई म त्यसरी नै अब अगाडि बढाइरहेको छु। अब व्यवसाय कसरी सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ अब एउटा टिम बनाएको छ, राम्रो टिम हुनुहुन्छ यहाँ, भाइहरू सबैजना फ्यामिली हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, मेरो मिसेस हुनुहुन्छ, अनि मेरो अरू यहाँ स्टाफ भाइहरू हुनुहुन्छ।
म्यानेजमेन्टको काम चाहिँ तपाईँ आफै नै गर्नुहुन्छ होइन?
म्यानेजमेन्टको चाहिँ अब भनौँ न मुख्य रूपमा चाहिँ अब हेर्छु।
गेस्टसँग हजुर।
त्यसमा अब म आफैले गरेको छु भन्दा पनि म चाहिँ हामीले गरेको छु भन्न रुचाउँछु, हामीले गरेको छौँ भन्न रुचाउँछु।
तर मुख्य त्यही त, तर तपाईँकै नेतृत्वमा काम भइरहेको छ नि। त्यही त। टुरिज्ममा हिजो तपाईँ लाग्दाको समयदेखि अहिले आएर बाहिरतिर हेर्दा धेरै कुराहरू चेन्ज भइसकेको छ, देशको अवस्था पनि यस्तो छ होइन। टुरिज्मलाई चाहिँ एउटा लयमा फर्काउन अथवा हामीले यसलाई अझै व्यवस्थित बनाउन होइन, तपाईँले चाहिँ के सोच्नुहुन्छ, खास के गऱ्यौँ भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ?
त्यही त। अब यो कुरामा चाहिँ कस्तो लाग्छ भने अब जुनसुकै कुरालाई अब यो म आफूले हामीले यहाँ सञ्चालन गर्दै गरेको व्यवसायलाई अलिकति उचाइमा पुर्याउन सबैजनाको हात हुन्छ। त्यसमा जो नेतृत्वदायी भूमिकामा हुन्छ त्यसको सबभन्दा बढी हात हुन्छ। त्यस्तै अब यो देशको पनि र टुरिज्मको पनि अब हामी सबै पब्लिकको पनि एउटा हात त हुने नै भयो, हुनुपर्छ। र जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको हात बढी हुन्छ जस्तो लाग्छ मलाई। र अब हाम्रो देशको हेर्दाखेरि अब म विदेश पनि 5-6 वर्ष बसेर आएँ। अब त्यो मरुभूमिमा त्यहाँ केही पनि छैन, बालुवा छ, माटो अन्तैबाट ल्याएका छन्, मेन पावर यस्तै हाम्रा देशबाट अरू अरू देशबाट गएर त्यहाँ त्यत्रो विकास गरेका छन्। अब हाम्रो देशमा हेर्ने हो भने त धेरै चिज हुनुपर्ने हो, धेरै चिज गर्न सकिन्छ जस्तो लाग्छ। तर हाम्रो यहाँको इन्भाइरोमेन्ट चाहिँ अब भन्न मन नलाग्दा नलाग्दै पनि हाम्रो देश चाहिँ अलिक पोलिटिक्सले बिगारेको हो कि जस्तो लाग्छ।
त्यसको असर टुरिज्मसम्म पनि परेको छ होइन।
त्यो पोलिटिक्सको असर सबैतिर पर्यो, सबैतिरै पर्ने नै भयो। किनभने अब घरमा एउटा गार्जेनै गतिलो भइदिएन भने त्यसको सम्पूर्ण फ्यामिलीलाई त्यसको असर पर्ने भयो। हाम्रो देशको अवस्था त्यही भएको होला जस्तो लाग्छ। अनि पोलिटिकल लिडरहरूको जुङ्गाको लडाइँले गर्दा हामी पब्लिकहरूले दुःख पाएका छौँ।
टुरिज्म व्यवसायको तर्फबाट चाहिँ यसलाई अझै मान्छे टुरिस्टहरूलाई, पर्यटकलाई आकर्षित गर्न अथवा सेवालाई राम्रो बनाउन तपाईँले के गर्नुपर्छ जस्तो लाग्छ?
अब पहिलो कुरा त देश नै स्थिर हुनुपर्छ, गभर्मेन्ट स्थिर हुनुपर्छ जस्तो लाग्छ। अब यहाँनिर 6-6 महिनामा एक एक वर्षमा गभर्मेन्ट चेन्ज हुन्छ। अनि अब देशको हितको लागि भन्दा पनि व्यक्तिगत हितको लागि अलि बढी काम गरेको हो कि जस्तो देखिन्छ। अब टुरिज्मको कुरा गर्ने हो भने अब नेपालमा युरोप अमेरिकातिरबाट टुरिस्टहरू आउँदाखेरि नेपाल आउने हवाई भाडाले अरू देश घुमेर जाने अवस्था छ। उनीहरूको डेस्टिनीमा नेपाल अलिक कम हुँदै गएको हो कि, फेयरको ब्यालेन्स छैन। अब नेपालको जहाजहरू ग्राउन्डेड गरेर राखेको छन्, अब त्यो किन गरेका हुन् अब त्यो उनीहरू जानु, चलाउँदा भन्दा उनीहरूलाई ग्राउन्डेड गर्दा पो बढी फाइदा भएको हो कि। अब यस्तो अवस्था छ। यस्तो अवस्था भएपछि टुरिज्म त अगाडि कसरी बढ्ला र यी यस्ता कुराहरूलाई अब हवाई फेयरहरू, अब सडकहरू अलिकति राम्रो बनाउने। अब एउटा सडक बनाउनलाई 2-3 वर्षको ठेक्का टेन्डर लागेको हुन्छ, 10 वर्षसम्म बन्दैन। अब हो यस्ता यस्ता कुराहरूले टुरिज्मलाई अलिकति बिगारेको छ जस्तो लाग्छ। अब मौसमका कुराहरू, अब हिजो आज हेर्नुहोस् मौसम कस्तो छ। अब काठमाडौँको AQI बिग्रेर लगभग 350 नागेको अवस्था छ। अब त्यसलाई कसरी राम्रो बनाउने त्यतातिर अलिकति सरकारले ध्यान दिएर।
व्यवसायको तर्फबाट चाहिँ के गर्नुपर्छ?
अब व्यवसायीको तर्फबाट व्यवसायीले त गर्ने भनेको अब गार्जेनलाई भन्ने नै हो। अब गर्ने व्यवसायीको तर्फबाट त उनीहरूले आएको टुरिस्टहरूलाई व्यवसायीले राम्रो सुविधा दिने, फ्रड नगर्ने, गेस्टहरूलाई फ्रड गर्नु हुँदैन, एकदम ट्रान्सपरेन्ट हुनुपर्छ, राम्रो सेवा सुविधा दिनुपर्छ, बस्ने खाने सुविधा राम्रो, सफा, बोलीचाली व्यवहार आकर्षक, मान्छेलाई फेरि फेरि आउँ भन्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ एज अ व्यवसायीको तर्फबाट।
व्यवसायीले पनि केही नयाँ क्रिएटिभिटी छ भनेदेखि भन्न पर्यो। टुरिज्म बोर्ड छ अथवा गभर्मेन्ट छ अथवा पर्यटन मन्त्रालय छ, पर्यटन बोर्ड छ, तर त्यहाँ बस्ने मान्छेले पनि सुन्दिन पर्यो। अब पोखरा अब टुरिज्मको राजधानी भनेर घोषणा गरेको छ, घोषणा गरेर मात्रै केही हुँदैन हैन। यहाँ सेक्युरिटी प्रोटोकलहरू अलिकति अझै राम्रो चुस्त दुरुस्त बनाउनु पर्यो। टुरिस्टहरू एकदम आनन्दले खुलेआम हिँड्ने वातावरण हुनु पर्यो। अब कोही बदमास गर्ने, फटा गर्ने कोही त्यस्तो छन् भने उनीहरूलाई तुरुन्तै नियन्त्रणमा लिएर कारवाही गर्नु पर्यो, अनुसन्धान गरेर।
तपाईँको यो होटलहरू चाहिँ कतिवटा रुमको छ, कसरी के के चाहिँ सेवाहरू चाहिँ दिनुभएको छ यहाँबाट खास?
अब यसमा चाहिँ अघि मैले भने योभन्दा यो व्यवसाय गर्नुभन्दा अगाडि एउटा म सामान्य, योभन्दा अलि सामान्य, यो पनि सामान्य नै छ, योभन्दा अलि सामान्य एउटा गेस्ट हाउस चलाउँथेँ, मेमोरी गेस्ट हाउस। त्यहाँ चाहिँ 8वटा रुमको थियो। अब त्यसमा राम्रै फिडब्याक भएर अब अरू साथीभाइ आफन्त आउने पाहुनाहरूले पनि ठिक छ त अब अझै राम्रो तपाईँले गर्न सक्नुहुन्छ भनेर उहाँहरूले पनि हिम्मत दिनुभयो र मैले यो व्हाइट हाउस सुरु गरेँ। यसमा चाहिँ अहिले 14वटा रुम छ, सबै एसी रुम छ, एउटा सानो टपमा कन्फरेन्स हल पनि छ, अनि रेस्टुरेन्ट एरिया यहीँ छ। अनि अहिले अस्ति केही समय अगाडि 5-6 महिना अगाडि यहाँ नजिकै छ अर्को एउटा होटल लियो रेन्टमा, यो पनि रेन्टमै हो। अनि त्यसमा 12वटा रुम छ, त्यो चाहिँ नन एसी छ।
अरू के थप योजना छ है?
अहिले तत्काल त छैन, अब यसैलाई राम्रोसँग राम्रो बनाऊँ नै भन्ने छ। र अहिले अब नेपालको टुरिज्म जुन हिसाबले अगाडि जानुपर्ने हो, जुन हिसाबले ग्रोइङ हुनुपर्ने हो, ग्रोइङ चाहिँ छैन। अब कोभिड अगाडिको माहौललाई हेर्ने हो भने कोभिड अगाडि जतिको छैन। अब बिचका कुरा त अब नकारात्मकै भए, अब भनेको माइनसमै पनि चलियो व्यवसायले, अब कमाउने भन्दा पनि केही अब आफ्नो भएको पनि ऋणपानमै गरेर दुःख सुख बिचमा टिकाइयो। अब त्यो बिचमा कति साथीभाइहरू त पलायन पनि हुनुभयो। अब मलाई त्यति बेला पनि एकचोटि निकै गाह्रो भएको हो। एक त व्यवसाय चौपट छ, तीमाथि आफू दुर्घटना भएर बेडमा अब बसाइदिनु अर्कैले पर्छ, खुवाइदिनु अर्कैले पर्छ, तथापि पनि अब जिन्दगीको सङ्घर्ष गरिँदैछ।
के भन्नुहुन्छ दाइ, कति त अब भनौँ न यसरी डिसेबल भएका साथीहरू अथवा केही गर्न खोजेका साथीहरू कति चाहिँ शारीरिक रूपमा मानसिक रूपमा ठिकठाकै हुँदा पनि केही गर्न नसकेकाहरू छन् अथवा कसरी गर्ने, के भन्नुहुन्छ आम युवा साथीहरूलाई होइन, व्यवसायीहरूलाई, अथवा तपाईँको सल्लाह चाहिँ के छ?
अब अघि मैले सुरुमा भाइले भन्नुहुँदा पनि एउटा कुरा भनेको थिएँ, सबैभन्दा स्ट्रङ भनेको समय छ। म समयलाई नै सबभन्दा स्ट्रङ मान्छु। र अब समय नै स्ट्रङ भनेर आनन्द म सुतिरहन्छु, म चिलमा बस्छु भनेर त सबै कुरा हुँदैन। हाम्रो नेपालीमा एउटा उखान पनि छ, भाग्यमा छ भनेर डोकोमा दुध दुधा त अडिँदैन, मेहनत त गर्न पर्यो होइन। मान्छेले अब मेहनत चाहिँ गर्नुपर्छ। जेसुकै म के चिज गर्छु, जेसुकै गरौँ, म एउटा अब सामान्य अब कर्मचारी हुँ अथवा जुनसुकै काम होस्, म एउटा चटपट बेचौँ, म एउटा आइसक्रिम बेचौँ होइन, जुनसुकै म एउटा पान पसल राखौँ, चिया पसल राखौँ, सलुन खोलौँ, जे गरौँ, त्यो चिजलाई म कसरी बेटर गर्न सक्छु भन्ने चाहिँ सोच्नुपर्छ जहिले पनि जस्तो लाग्छ मलाई। मैले त्यो जुन आफूले गरेको चिजलाई, जुन व्यवसाय होस् अथवा काम होस्, त्यसलाई म राम्रो कसरी गर्न सक्छु, त्यसमा आउने ग्राहक भनौँ अथवा त्यसलाई जुनसुकै शब्द प्रयोग गरौँ, त्यसमा आउने ग्राहकलाई, कस्टमरलाई, अब पाहुनालाई जे भने पनि उहाँहरूलाई मैले कसरी सकेसम्मको सुविधा दिन सक्छु, कसरी खुसी बनाउन सक्छु भन्ने कुरा चाहिँ सोच्नुपर्छ। जुनसुकै व्यवसाय जेसुकै, अब म आफू यो टुरिज्म सेक्टरमा भएको हुनाले मैले अब आफ्नो तरिकाले त्यो लाइनकै सोच्नुपर्ने हो।
अब अरू मान्छेले कसरी, अब हो भाइले ठिक भन्नुभयो, म एउटा ह्विल चेयरिस्ट हुँदा हुँदै पनि अब यसरी अब गर्दैछु। अब मलाई चाहिँ कस्तो लाग्छ भने म यसरी गर्दैछु भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने अघि पनि मैले एकजना वैज्ञानिकको नाम दिएँ, स्टेफेन हकिन्स। उहाँले मभन्दा कमजोर हुँदा पनि त्योभन्दा बेटर गर्नुभएको थियो। अब अर्को एकजना मैले ठ्याक्क नाम बिर्सेँ, मैले केही समय अगाडि उहाँको न्युज हेरेको थिएँ, मैले सायद युएसतिरको हुनुहुन्थ्यो होला। उहाँको चाहिँ आफ्नो फोक्सोले पम्प गर्न नसकेर मेसिन बाहिर राखेर उहाँको फोक्सो पम्प गरिन्थ्यो। उहाँले भनेर लगभग उहाँले वर्ल्डमै फेमस राम्रो राम्रो बुकहरू, दुई तिनवटा वर्ल्ड फेमस बुकहरू लेख्नु भएको थियो। भने म आफूलाई चाहिँ कस्तो लाग्छ भने मैले अझै अझै केही गर्नुपर्छ, अझै मैले गर्न सक्छु भन्ने जस्तो लाग्छ। म आफूलाई चाहिँ त्यसरी हेर्छु। अब अघि भाइले भन्नुभयो जस्तो अरू सामान्य मान्छे हुँदा हुँदै पनि अब फिजिकल्ली मेन्टल्ली हुँदाहुँदै पनि कतिले गरिरहेको हुँदैन अथवा सकेको हुँदैन भन्ने कुरामा चाहिँ मान्छेमा केही गर्छु भन्ने चाहिँ अलिकति जुनुन पनि हुनुपर्छ भित्रैबाट, म केही गर्छु भन्ने हुनुपर्छ। अर्काले गरिदिएर अर्काले गरेर हुने भन्ने चाहिँ हुन्न। अर्काले गरिदिने भनेको केही साथ सहयोग हो, केही बल दिने हो। अब हाम्रो नेपालीमा एउटा उखान पनि छ, बोकेको कुकुरले मृग मार्दैन भन्छन्। अर्काले त कतिन्जेल गरिदिन्छ र। गर्न खोज्ने मान्छेलाई पनि बरु केही मान्छे बुझ्ने मान्छेले चाहिँ साथ दिन्छ गर्न खोज्ने मान्छेलाई। अब नबुझ्नेले त फेरि यो हाम्रो समाजमा खुट्टा तान्ने पनि छन्। भनेदेखि अब मान्छेले म चाहिँ अब युथलाई के भन्छु भने आफूमा आफू बुझ्ने भइसकेपछि अब सानोमा बचपनामा त अब सबै कुरा आइसकेको पनि हुँदैन, अब त्यो खेल्ने उमेर हुन्छ। जब केही बुझ्न थालिन्छ त्यस पछाडि चाहिँ अब कसले मलाई अलिकति हाम्रो सोसाइटीमा अहिले के भएको छ भने म अर्काले गरिदिनु पर्यो वाला भाइब्स, अनि नेपालीहरू अलिकति बढी सोखिन भएको हो कि जस्तो पनि लाग्छ मलाई। अलिकति अब हामी अलिकति मेहनत कम गरे हो कि जति गर्नुपर्ने जस्तो। अब जापानमा चाइनामा हेर्ने हो भने उनीहरूको वर्किङ our कति छ, हाम्रो नेपालको युथको वर्किङ our कति छ भन्दा हामी अलिकति पछि नै छौँ। हाम्रो चाहिँ अहिले साँच्चै भन्नु भने मोबाइल our धेरै भएको छ। अब यो हुन त यही भिडियो हेर्न पनि मोबाइलै हेर्नु पर्यो फेरि पनि, तर हाम्रो नेपाललाई हेर्ने हो भने हाम्रो चाहिँ युथको मोबाइल our बढी भएको छ, मलाई त्यस्तो लाग्छ। राम्रो कुराहरू हेर्ने, मोटिभेसनल कुराहरू हेर्ने, आफूले जे कुरा गरिँदैछ त्यो कुरालाई चाहिँ पर्फेक्ट बनाउने कुराहरू हेर्ने, अब जेनरल नलेजका कुराहरू हेर्ने। तर अहिले के छ भन्दा रिल्सहरू हेऱ्यो, भएको नभएको हेऱ्यो, के हेऱ्यो, अनि त्यो हेर्दा हेर्दै अल्छी मान्छेलाई चाहिँ अलिकति मोबाइलले पनि बढी बिगारेको छ कि जस्तो लाग्छ मलाई चाहिँ। र अब युथहरूलाई मैले भन्ने चाहिँ त्यही हो, भित्रबाट एउटा जुनुन हुनुपर्छ म केही गर्छु भन्ने, र आफूले प्रयास गर्यो भने एक दिन न एक दिन अगाडि बढिन्छ। अब मेरो अघि मैले अलिकति अगाडि हिस्ट्री पनि बताएँ, म पनि एउटा साह्रै नै सामान्य परिवारमा जन्मेको मान्छे हो। सामान्य पढाउने हैसियत हुँदाहुँदै अब मेरो आफ्नो पारिवारिक बाध्यताले गर्दा म वैदेशिक रोजगारीमा गएँ। केही पुँजी त्यहाँबाट कलेक्ट गरेर अनि बिस्तारै बिस्तारै व्यवसाय गर्दै गर्दै अहिले अब यो अवस्थामा गरेको छु। जे होस् 8-10 जनालाई अब सामान्य रोजगारी दिन सकेको छु। अब अझै अगाडि योभन्दा बेटर नै गर्न कोसिस जहिले पनि मेरो जारी नै रहन्छ।